नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। दुखद घटना हिजो घट्यो। सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, उड्ने बित्तिकै खस्यो पेप्सीकोला नजिक। 18 जनाको मृत्यु भयो, क्याप्टेन एकजना अहिलेसम्म बाँच्न सफल हुनुभएको छ। अब हवाई सुरक्षाको जुन चुनौती छ नेपालमा निकै लामो समयदेखि छ, किनकि सन् 2013 देखि नै युरोपियन युनियनले नेपालका विमानहरूलाई युरोपियन आकाशमा उड्न दिएको छैन। उसले भनेको छ, नियामक निकाय कुन हो तिम्रो, सेवा प्रदायक कुन हो छुट्याऊ, तिमीले आफ्नो प्रक्रियागत रूपमा स्ट्रङ बनाऊ, कानुन बनाऊ, हामी तिमीहरूलाई मान्यता दिन्छौँ। तर नेपालमा जुन परिस्थिति छ र सरकारले गर्नुपर्ने जुन काम कारबाहीहरू छन्, एउटा विधेयक छ त्यो अड्केर बसेको छ, त्यो विधेयक किन आउँदैन? किनकि सेवा प्रदायक र यो जुन अनुगमनको जुन कुरा छ त्यसलाई हेर्ने एउटा आधिकारिक निकाय बनिदियो भनेदेखि त्यसले अलिकति एउटा रुल एन्ड रेगुलेसनको लागि अलि सहज हुन्थ्यो होला। अब विशेष गरी नेपालमा प्लेन क्र्यास भइरहन्छ, दुःखद घटना भइरहन्छ। 2080 माघ 1 गते यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भयो, 72 जनाको निधन भयो, त्यसको समिति बन्यो, रिपोर्ट आयो, मानवीय त्रुटि भनिदियो। अहिले पनि जुन सौर्य एयरलाइन्सको यो दुर्घटनामा हिजै मन्त्री परिषदको आकस्मिक बैठकले समिति बनाएको छ। अब यसले के भन्छ, सम्भवतः मानवीय त्रुटि देखाउँछ होला। यो बारम्बारको दुर्घटना, मानवीय त्रुटि, बेला बेलामा फेरि आम नागरिकमा अर्को एउटा त्रास पनि छ। नेपालमा आउने विमानहरू नयाँ भएनन्, पुराना विमानहरू ल्याउँछन्, त्यस कारणले पनि दुर्घटना भयो भन्ने खालको आम नागरिकको अर्को एउटा गुनासो छ। नेपालको हवाई सुरक्षा र यसका चुनौतीहरू के के र विशेष गरी सरकारले गर्नुपर्ने कामहरू के के हुन्, आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले मन्त्रालयमा बिताउनुभयो, समितिहरू बन्छन्, तपाईँ गए लगत्तै तपाईँले एउटा मुख्य घटना हेर्नु पनि भयो, त्यसको समितिको प्रतिवेदनलाई तपाईँले नजिकबाट निहाल्नु पनि भयो। यति एयरलाइन्सको जुन दुर्घटना भएको 2 दिन पछाडि तपाईँ मन्त्री नियुक्त हुनुभएको थियो। नेपालमा विमान किन दुर्घटना हुँदो रहेछ र के कारणले हुँदो रहेछ र समितिहरूले के गर्दा रहेछन् भन्ने तपाईँले कसरी बुझ्नुभयो?
अब म त नेपालको मन्त्री भएर 13 महिनासम्म त्यो कुर्सीमा बसेँ। अब तपाईँसँग म प्राविधिक रूपले छलफल गरेर म त्यतातिर मेरो विषय पनि परेन, मैले नीतिगत कुरा गर्नुपर्छ र नेपालको हवाई क्षेत्रको सुरक्षालाई अझ व्यवस्थित र तपाईँको चाहिँ राम्रो बनाउनुको लागि अब टालटुले पाराले होइन, नेपालको हवाई क्षेत्रमा चाहिँ यसको प्रणालीगत र संरचनागत सुधार गर्नुपर्छ।
होइन होइन,
त्यो यो दुर्घटनासम्म आउँदाखेरि म चाहिँ अब स्पष्टै भएको छु। अब यो प्राविधिक कुरातिर के कसरी भन्नेतिर चाहिँ नजाउँ। त्यो प्राविधिक हो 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 हो
के थियो मानवीय त्रुटि, के हो, प्लेन कस्तो हो, त्यतातिर एउटा फेज होला, तर स्पष्ट नीतिगत रूपमा स्पष्टता चाहियो सबभन्दा पहिला।
हो संरचनागत र प्रणालीगत रूपमै भन्दैछु म, स्पष्टता चाहियो। त्यहाँदेखि नै त्यसको पुनर्संरचना गरेर आउनु पर्दछ, नत्र भने यो भएन।
यो चाहियो भन्ने चाहिँ अब बाहिर रहेका व्यक्तिहरूले, तपाईँले 13 महिना मन्त्रालय सम्हाल्नुभयो, अब हामीले तपाईँले किन गर्न सक्नु भएन भनेर सोध्ने, किन सक्नु भएन थाहा रहेछ तपाईँलाई?
यस्तो यो दुईटा कारण छ, मेरै सवालमा चाहिँ दुईटा कारण छ। एउटा त नेपालको एउटा कानुन बनाउनुको निम्ति वर्षौँ लाग्छ, फास्ट ट्र्याकै छैन। नेपालको सम्बन्धित विभागबाट उठेको तपाईँको चाहिँ फाइलहरू सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय, क्याबिनेट, क्याबिनेटको समिति, फेरि क्याबिनेट, अनि माथिल्लो सभा र तल्लो सभा र फेरि समिति गर्दा गर्दै वर्षौँ बित्छ। धेरै नै हाम्रो घुमाउरो छ। र यसमा के छ भन्दाखेरि जति धेरै तपाईँको निकायहरू भयो त्यसलाई तपाईँको चाहिँ राम्रोसँगले अध्ययन गर्ने, सुधार्ने त्यो त लोकतन्त्रमा राम्रो कुरा पनि हो, तर एकदम यहाँ त एकदम ढिलो छ। र प्रत्येक तपाईँको स्टेसन र घुम्तीमा स्वार्थ बाझिएको मान्छेहरूले चलखेल पनि गर्छन्। एउटा कारण यो भयो, हाम्रो प्रणाली ढिलो, प्रणालीभित्र पसेको विकृतिहरू हो एक।
कानुन बनाउने प्रणाली नै ढिलो।
दोस्रो कुरा चाहिँ हाम्रा तपाईँको चाहिँ सरकारी निकायका तपाईँको चाहिँ कुराहरू सुन्दाखेरि केही समय चाहिँ यो प्रक्रियाले पनि नेपालको हवाई क्षेत्रको तपाईँको चाहिँ समस्याहरू हामी यो खास गरी यो कालो सूचीबाट हटाउने कुराहरू हामी गर्न सक्छौँ भन्ने एउटा प्रतिबद्धता, टाइम अवधि पनि उनीहरूले तपाईँको चाहिँ मागेको हुनाले पनि अलिकति त्यसमा ढिलो भयो। तैपनि मैले नेपाल प्राधिकरण उड्डयन प्राधिकरणसँग सम्बन्धित तपाईँको चाहिँ ऐन चाहिँ मन्त्री परिषदमा पुर्याएको छु। मन्त्री परिषदमा पुर्याएर मन्त्री परिषदमा बसेको छ त्यो।
त्यो किन अड्किन्छ? के कारणले अड्किन्छ?
मैले अघि भनिसकेँ,
राजनीतिक स्वार्थका कारणले अड्किन्छ कि यिनै तपाईँले भने जस्तो धेरै घुमाउरो पाराका कारणले मात्रै अड्किएको हो?
म दुइटै कारणले मैले भनिसकेँ, दुइटै कारणले। यति पनि तपाईँलाई भनौँ कि यो तपाईँको चाहिँ विधेयक त पूर्व तपाईँको चाहिँ मन्त्री योगेश कुमार भट्टराई मन्त्री हुँदाखेरि उहाँ त मभन्दा धेरै लामो हुनुभयो मन्त्री होइन, म त उहाँको तुलनामा थोरै भएँ। उहाँकै पालामा राष्ट्रिय सभाबाट पास भइसक्यो। यो सारा घुम्तीहरू पार गरेर राष्ट्रिय सभाबाट पारित भइसकेको, प्रतिनिधि सभामा पुग्ने बेलामा चाहिँ यो विधेयक फर्केर फेरि जिरोमै झरेको।
गरेर
यहाँ त लुडो खेले जस्तो क्या, गोटी घुमाउँदै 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 माथि लगो, अनि अब एउटा मात्रै बाँकी भएको बेलामा या दुईवटा मात्रै बाँकी भएको बेलामा सर्पको मुखमा परेर तल झर्ने।
किराँतीज्यू, तपाईँको कुराले त अब प्रक्रियागत त्रुटि होइन, प्रक्रियागत ढिलाइ होइन, स्वार्थ मात्रै हो। अब त तपाईँकै जुन लुडोको 79बाट 1मा झर्नु भनेको त 100% स्वार्थ मात्रै केन्द्रित भयो त्यहाँ।
त्यो चाहिँ के हो अहिले मैले भन्नु सकिनँ। जे होस् राष्ट्रिय
तपाईँले त भोग्नु भयो नि,
सभामाबाट पारित भएको कुरा चाहिँ तल झरेको हो।
राजनैतिक स्वार्थ त्यहाँ छ।
अब के के छ त्यो चाहिँ ठुलो एउटा अध्ययनको विषय छ यहाँ
जरुरी हो नि कुन सेवा प्रदायक कुन नियामक चाहियो, स्पष्ट रूपमा दुईटा होइन
होइन। यो चाहिँ सबै देशहरूमा यस्तै भन्ने पनि छैन। फेरि भर्खरै मात्रै तपाईँको यो साउथ एसियाको 5वटा देशले यसलाई विभाजन गर्यो। भारतले गर्यो, भुटानले गर्यो, पाकिस्तानले गर्यो, मालदिप्सले गर्यो र तपाईँको चाहिँ श्रीलङ्काले गर्यो। 5वटाले भर्खरै मात्रै गर्यो। अब हाम्रो देशमा गर्ने कि नगर्ने, नगरेकाहरू पनि छन्, गरेकाहरू पनि छन्।
छन्,
अब कैयौँ ठाउँमा नगर्दा पनि राम्रै छन्, कैयौँ ठाउँमा गरेर पनि राम्रा छैनन् पनि होला र राम्रा पनि छन्। तर नेपालकै सन्दर्भमा चाहिँ अब राम्रोसँगले अध्ययन गर्दा यहाँ गर्नुपर्छ भन्ने जरुरी छ।
त्यो जरुरी तपाईँले देख्नु भएको छ।
मैले अब चाहिँ म त्यो निष्कर्षमा अझ म पहिल्यै पुगेको थिएँ, तर हाम्रा तपाईँको चाहिँ संरचनाहरूले केही टाइम फ्रेम मागेर, सीमा मागेर हामी यसलाई हल गर्छौँ भनेका थिए।
आफूले मन्त्रालय सम्हाल्दाखेरि
अब मेरो कार्यकालभरि त यस्तो ठुलो दुर्घटना त्यसपछि त भएन, म जानुभन्दा अगाडि भयो, 2 दिन अगाडि भएको थियो।
2 दिन अगाडि भएको थियो,
र अब तपाईँको चाहिँ त्यो बाटोमा हामी जान अब ढिलो गर्नु हुँदैन, अब ढिलो गर्नु हुँदैन
अब गर्नु हुँदैन यदि हामीले हवाई सुरक्षालाई र आम नागरिकको जीवनलाई रक्षा गर्ने हो भने।
हो भने, किनभने यो तपाईँको चाहिँ झन्डै झन्डै 7.5 दशकको बिचमा यो हवाई उडानको इतिहासको 7.5 दशकको बिचमा 5 दर्जनभन्दा बढी हवाई दुर्घटनाहरू भएछन्। अन्तर्राष्ट्रिय, राष्ट्रिय धेरै 36वटा भन्दा बढी राष्ट्रिय र 17-18वटा त हेलिकप्टर मात्रै दुर्घटना भएछन्। यसरी हेर्दाखेरि मानवीय क्षतिको दृष्टि झन्डै 1000 जनाको जीवन गएछ भनेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा यसले दिएको सन्देश राम्रो छैन।
छैन,
पर्यटनसँग सम्बन्धित यो देश र पर्यटन नै आर्थिक विकासको मेरुदण्ड भएको हुनाले हवाई क्षेत्र असुरक्षित हुँदाखेरि पर्यटनको क्षेत्रमा पार्ने त्यसले प्रभाव र त्यो पर्यटनले पार्ने आर्थिक क्षेत्रको प्रभाव, रोजगारीको क्षेत्रको प्रभाव जीवनसँग जोडिएको कुरा हो।
ठ्याक्कै आम नागरिकको जीवनमा त्यसले इम्प्याक्ट पारिरहेछ।
त्यस कारणले यसलाई चाहिँ अब हाम्रो हकमा चाहिँ यो प्रणालीबाट भएन, यो प्रणालीबाट अब भएन, हामी जानुपर्छ भन्ने नै लाग्छ।
तुरुन्तै जानुपर्छ त्यसमा, भएन
मेरो कार्यकालमा मन्त्री परिषदमा पुगेको त्यो विधेयक अब अगाडि अहिलेको मन्त्रीले बढाउँदा हुन्छ,
बढाए हुन्छ, बढाउनै पर्छ अब त्यो ठिक छ।
किनभने त्यो त माथि नै पुगेको छ
अब समिति बन्छ, समितिले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन कार्यान्वयनमा जान्छ? मैले तपाईँलाई सोधेँ, तपाईँको बेलामा पनि एउटा प्रतिवेदन आएको थियो,
होइन। यहाँ त धेरै तपाईँको चाहिँ प्रतिवेदनहरू बनाउने र दराजमा थन्काउने नै हुन्छ। एउटा कारण त यो के हो भन्दा यो एउटा परम्पराको रूपमा पनि बस्यो। दोस्रो कुरा चाहिँ के भयो भने राजनीतिक समीकरण भइरहने अथवा सत्ता समीकरण फेरि नहने 3 महिना 6 महिना 8 महिनाको मन्त्रीले सबै कुरा बुझि नसक्दा नै अर्को मन्त्री आइहाल्नु पर्ने, अनि बुझ्दै खादामाला के भन्ने खादामाला लाउँदा लाउँदै मन्त्रीको 100 दिन जाइहाल्ने, अनि यसो गरेर पनि तपाईँको चाहिँ हो।
सत्ता फेरिरहने,
र मेरो पालामा चाहिँ मैले के सुरु गरेको थिएँ भने वायु सेवा निगमको हामीले एउटा अध्ययन समिति बनाएको थियौँ। त्यो अध्ययन समिति हाम्रो पालामा 9वटा भइसकेको थियो, अरू सबै दराजमा थिए। हाम्रो पालामा बनाएकोलाई चाहिँ कार्यान्वयन सिफारिस समिति बनाएर हामीले तपाईँको प्रत्येक महिनामा एउटा सिफारिस गर्ने र त्यो सिफारिस गरेको कुरा चाहिँ लागू गराउनुको निम्ति वायु सेवा निगमलाई मन्त्रालयले ताकेता गर्ने गरेको थियौँ। त्यही भएर वायु सेवा निगममा अलिकति प्रगति पनि देखिएको थियो। हामीले
काम गर्दा रहेछन् कर्मचारीले
एक वर्षमा हामीले तपाईँको 5 अरब ऋण तिर्यौँ, 5 अरब होइन, धेरै कुरा बनाउनु बाँकी नै छ।
छ,
तर यो विकृतिलाई पनि अलिकति राम्रोसँगले तपाईँको चाहिँ यसलाई चाहिँ निगरानी गर्दाखेरि त्यसका तपाईँको चाहिँ चुहावट हुने पुवालहरू मात्रै साधारण टाल्दाखेरि एक वर्षमा हामीले 5 अरब ऋण तिर्यौँ।
त्यसलाई चाहिँ अठ्याउनु जरुरी छ जराहरूलाई। म समितिमा छु। दुर्घटनापछि
अनि 5 अरब ऋण मात्रै तिरिएन, त्यसमा तपाईँको चाहिँ 3वटा जहाज आफै किन्ने पनि हामीले टेन्डर गऱ्यौँ।
तपाईँलाई जहाज किन्न चाहिँ निकै हतार थियो भनेर एउटा आरोप पनि लागेको थियो त्यतिखेर चाहिँ।
अनि जहाज त चाहिएको हो नि त, 4वटा जहाज हल्लाएर बस्ने नेपाल वायुसेवा निगमले।
भएको जहाज राम्रोसित नचलाउने भनेर निकै चर्चा भयो।
फेरि अब यही त छ त,
तपाईँलाई म धेरै जान चाहन्न यो बारेमा,
भएको जहाज राम्रोसँगले चलाउन थालेर नै ऋण तिर्ने बाटोमा पुगेको थियौँ। त्यसलाई अझ राम्रो त्यसलाई पनि बनाउने, राम्रो चलाउने र जहाजहरू थप्ने, किनभने 22वटा तपाईँको एयरपोर्टहरू त हाम्रो त गौचरणमा छ, त्यहाँ त व्यावसायिक उडान गर्नु पर्यो। यहाँका सुत्केरी, यहाँका बिरामी, यहाँका विद्यार्थी, यहाँका वृद्धहरूलाई छुटसहित उडाउनु पर्यो भन्ने हेतुले हो नि त, त्यो आवश्यक थियो। तर यो प्रसङ्ग अलिकति बाहिर गयो,
अलिकति बाहिर गयो, म फेरि पनि यतै आउँछु। म समितिमा छु, समिति अहिले पनि बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्र लालको नेतृत्वमा 5 सदस्य बनाएको छ। यसले दिने प्रतिवेदनले केही इम्प्याक्ट राख्छ कि दराजमा थन्किन्छ?
यो अहिले म भन्न सक्दिनँ। मन्त्रीको तदारुकता यसमा कति रहन्छ। अब सम्भवतः यो सारा घटनाहरूबाट उहाँले शिक्षा नै लिनुहुन्छ र लिने नै हो हामीले। तर एउटा गम्भीर प्रश्न उठेको छ, सतीश चन्द्रलाल सुमन पूर्व डिजी हो, पूर्व डिजीको संयोजकत्वमा बन्यो भन्ने मैले पनि सुनेको मात्रै छु। तर प्रभाकर चन्द्र मल्लिक भन्ने उहाँको सालो उपनिर्देशकको रूपमा छ र जस उहाँहरू नै बसेर यो फ्लाइट अनुमति दिने अधिकारी हो भनेपछि यहाँ स्वार्थ बाजिएका मान्छेहरू राख्दाखेरि के यो प्रतिवेदनले, यो छानबिनले, यो अध्ययनले सही कुरा निकाल्छ कि निकाल्दैन भन।
सही प्रतिवेदन नै आउनेमा शङ्का तपाईँ देख्नुभयो।
अब यसरी यो चाहिँ स्वार्थ बाजिएका मान्छेहरूलाई एक ठाउँमा राखेपछि त्यसले सङ्खाउने सुविधा
फ्लाइट अनुमति दिने व्यक्तिसँग अहिलेका रतिश चन्द्र लालको पारिवारिक सम्बन्ध देखियो, त्यसकारण शङ्का छ तपाईँले भन्नुभयो।
पैदा गर्छ। हो, साइनोमा चाहिँ सालो पर्दो रहेछ
प्रतिवेदनै ठिक आउला कि नआउला शङ्का भयो तपाईँलाई।
होइन, यो शङ्का गर्ने एउटा बाटो दिनु हुँदैन, उहाँ त्यस्तो नहोला होइन, यो पनि विश्वास गरौँ।
त्यसो भए यो सरकारको कमजोरी भयो होइन?
तर त्यसलाई चाहिँ हामीले गर्नुपर्छ। अब त्यो सबै कुरा त्यो बेला थाहा भयो कि भएन क्याबिनेटलाई, तर त्यो त मन्त्रालयबाट सिफारिस जाने हो नि त, मन्त्रालयबाट तपाईँको चाहिँ प्रस्ताव जाने हो नि त, त्यो मन्त्रालय त्यो त विभागबाट प्रस्ताव आउने हो नि होला नि त। सल्लाह गर्दा त तलको सचिव डिजीहरूले नै सल्लाह दिएर मन्त्रीले बनाउने होला नि त,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नजोडिएका मान्छेहरू खोज्नु पऱ्यो नि त त्यहाँ, होइन?
पर्ने हो। अब क्याबिनेटलाई थाहा नहुन सक्छ, तर यस्तो भयो। यो विषय यो एकातिरबाट हेर्दा यो गम्भीर पनि हो,
भएको छ, गल्ती भएको छ, त्यसो भए गल्ती भयो क्याबिनेटबाट,
यो विषय गम्भीर हो, गल्ती भयो भन्ने हो कि होइन, तर यो विषय गम्भीर हो।
इन्ट्रेस्ट बाजिया छ, इन्ट्रेस्ट बाजिया छ। प्रतिवेदन कस्तो आउला भन्नेमै शङ्का गर्ने ठाउँ रह्यो, उहाँले शङ्काको सुविधा दिनुभयो।
हो।
अलमोस्ट ठाउँमा हवाई सुरक्षामा मानवीय त्रुटि भनिदिन्छन्। अस्ति तपाईँले पनि प्रतिवेदन बुझ्दा पोखराको पनि मानवीय त्रुटि भन्ने खालको प्रतिवेदन आयो। किन दोष दिनको लागि हो
यो पनि म प्राविधिक कुरा हो, मैले भन्न सक्दिनँ, तर अहिलेसम्मको प्रतिवेदनहरू अक्सर मानवीय त्रुटि भनेरै आउँछ
कि नेपालका प्राविधिकहरू र नेपालका क्याप्टनहरू त्यति असक्षम भएर हो? अब प्रश्न हामीले गर्नु पर्यो नि, जतिसुकै प्रतिवेदनले पनि मानवीय त्रुटि मानवीय त्रुटि पन्छिन मात्र खोजेर पाइन्छ?
होइन। अब हाम्रो हवाई क्षेत्रमा हेर्दाखेरि हाम्रो भूगोलहरू कस्तो हो, हाम्रा प्रकृतिहरू कस्ता हुन्, हाम्रा जनशक्तिहरू कस्तो हुन्, या तपाईँको चाहिँ के भन्ने अब तपाईँको हामीले प्रयोग गर्ने साधनहरू खास गरी जहाजहरू कस्तो हो, यो त सबैलाई नै हेर्नुपर्छ। तर अहिलेसम्मको प्रतिवेदनमा चाहिँ मानवीय त्रुटि नै आउँछ बढी।
आउँछ। अब अघि पनि थोरै कुरा भएको थियो, युरोपियन युनियनले आकाशमा हाम्रा प्लेनहरू जान दिँदैन, उसले कालो सूचीमा राखिदिएको छ, ऊ हटाउन चाहँदैन, उसले भनिदिन्छ नै हामीलाई तिमीहरू सक्षम छैनौ, उसले भनिदिन्छ स्पष्ट रूपमा, किन भनेर लुकाउँदैन उसले। हामी त्यतातर्फ ध्यान दिएका छौँ। तपाईँको 13 महिने कार्यकालमा पनि त्यस्तै त्यस्तै नै भयो।
अब यो पटक पटक तपाईँको चाहिँ कोसिस भयो त्यो बेला, र मैले बढी तपाईँको चाहिँ राज्य सत्तामा बसेको एउटा मान्छेले राज्य सत्ताकै आफ्नो अङ्गहरूलाई विश्वास त गर्नु पर्यो। यति समय अवधिभित्र यो हुन्छ भन्ने धेरै नै एकचोटि त भइ नै सक्यो भन्ने पनि भएको थियो, तर त्यो बेला पनि तपाईँको भएन। अब यसले तपाईँको असर कसलाई पारेको छ भने सबभन्दा बढी वायु सेवा निगमका जहाजलाई पारेको छ। किनभने हाम्रो वायु सेवा निगममा मात्रै छ के युरोप जाने जहाज। पहिला पहिला तपाईँको फ्राङ्कफर्टमा हुन्थ्यो उडान होइन, इटाली ए फ्रान्स होइन, कहाँ के अरे जर्मनमा हुन्थ्यो, पछि लन्डनमा पनि हुन्थ्यो। त्यहाँ जान सक्ने जहाजहरू वायु सेवा निगमसँग मात्रै छ, अरू कम्पनीहरूसँग त छैन। बुद्धसँग छैन, सिरीसँग छैन, अब यही सौर्यसँग पनि छैन, सरकारी जहाज मात्रै छ।
सरकारी जहाज मात्रै छ,
सरकारी तपाईँको चाहिँ सम्पत्तिमाथि जे गर्दा पनि हुने भन्ने खालको सबैको अब सोच भयो, बुझ्नुभयो त। त्यस कारणले अहिले तपाईँको चाहिँ प्राइभेट क्षेत्रबाट अरू कम्पनीबाट यो कुरालाई स्ट्रङली उठाउने कुरै भएन, किनभने उनीहरूसँग जहाज छैन। जहाँ तपाईँको चाहिँ जहाज छ त्यसले उठाउनै सक्दैन, त्यसले विश्वास गुमाइसकेको छ, त्यो आफै कोमामा छ।
त्यसलाई गाह्रो छ, कोमामा छ।
यो त बुझिदिनु पर्ने त कुर्सीमा बस्ने मान्छेले बुझिदिनु पर्ने हो नि त, नेतृत्वले बुझिदिनु पर्ने हो नि त, नेतृत्वले बुझिदिँदैन। सबै तपाईँको
अब तपाईँले अघि पनि भन्नुभयो प्राविधिक रूपमा त मैले भन्न सक्दिनँ, तर नीतिगत रूपमा नेपालको आकाशलाई अलिक बढी सुरक्षित बनाउनको लागि चाहिँ तपाईँले देखेको ठ्याक्कै केहरू के के हुन्?
मैले भनेको चाहिँ अघि मैले भनिसकेँ, अब यो प्रणालीगत र संरचनागत सुधारमै जानुपर्छ, एकदम पनि ढिलो गर्नु हुँदैन।
त्यसले पनि त व्यक्ति कस्तो जान्छ भन्नेले फरक पार्ला नि, भोलि फेरि त्यो हाँक्ने व्यक्तिले पनि त
त्यसपछि अब तपाईँको त्यो प्रणाली र संरचनामा र नीतिमा सुस्पष्ट गरिसकेपछि छुट्टै छुट्टै निकायले आफूमा एक अर्कोमा मोनिटरिङ गर्छ क्या।
भइसकेपछि
जस्तो मानिलिउँ नेपाल दूरसञ्चार प्राधिकरणले टेलिकमहरूलाई गर्छ, हो कि भन्नुहोस् त, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूमाथि गर्छ नि त।
हो ब्याङ्करलाई गर्छ,
नियमन निकाय र सेवा प्रदायक निकायलाई फरक फरक बनाएपछि एक आपसमा मोनिटरिङ र उस्तै पर्दाखेरि हस्तक्षेप पनि गर्नुपर्ने हुन्छ। त्यस कारण त्योमा एउटै तपाईँको चाहिँ कुर्सीमा पावरलाई केन्द्रित गरिसकेपछि त्यसले ल्याउने विकृति चाहिँ यी यस्तै हो।
त्यसले दुर्घटना त निम्त्याउने भयो, व्यक्ति चाहिँ यस्तै निम्त्याउने भयो।
कहिले कहिले त्यो राम्रो पनि भएर जान्छ, तर त्यसमा तपाईँको चाहिँ आफ्नो स्वार्थ केन्द्रित गरियो भने त्यसले नराम्रो गर्दै पनि जान्छ। कुरो यही नै हो,
तुरुन्तै त्यो विधेयकलाई अघि भने जस्तै तुरुन्तै यो सरकारले त्यसलाई अगाडि बढाएर
बनाउनुपर्छ। अब यसको लागि के आधारहरू थुप्रै छ भन्नु, म एक दुईवटा आधारहरू पनि तपाईँलाई भन्छु, धेरैवटा आधार छ, एक दुईवटा आधार पनि भन्छु। यसमा चाहिँ के छ भन्दाखेरि यसलाई के गर्ने त, हवाई सुरक्षाको निम्ति के गर्ने त भन्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकमा एउटा समिति बनेको थियो। त्यो समितिको प्रतिवेदनमा स्पष्ट लेखिएको छ यो दुईटा निकाय, यो उसलाई दुईटा निकाय बनाउनै पर्छ भनिएको छ।
छुट्याउनै पर्यो,
दोस्रो कुरा, नेपालको तपाईँको चाहिँ मन्त्रीहरू आइकाओको महासभामा जाँदाखेरि सभामा प्रतिबद्धता जनाएर आएको छ, गर्छौँ भनेर प्रतिबद्धता एकजनाले जनाएको छ, जीवनबहादुर शाहीले।
प्रतिबद्धता जनाएर आउँछन्, सही
दोस्रोचोटि तपाईँको जानेले मन्त्रीले चाहिँ प्रक्रिया अगाडि बढाइसकिएको छ भनेर त्यहाँ भएको छ, यता दिला आएको छ।
विश्वास दिलाएर आछ,
त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि नेपालको हवाई सुरक्षाको निम्ति अब यो निकायलाई छुट्टै छुट्टै बनाएर जानुपर्छ भन्ने प्रतिवेदन पनि बुझाएको छ। र अर्को के गरेको छ भन्दा तपाईँको चाहिँ आइकाओको काउन्सिल प्रमुख नेपाल भ्रमणमा आएको बेला राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै नेपालका उच्च पदस्थ सबैलाई भेट्दा र मन्त्रीलाईसम्म भेट्दाखेरि तपाईँको हामी आइकाओको मार्गनिर्देशनमा हामी तत्कालै जान्छौँ भनेर प्रतिबद्धता गरेको छ।
जान्छौँ।
यस्ता प्रतिबद्धता कति छ कति भनिसकेपछि अब यो अब इयुले पनि यो अब आइकाओको अडिटमा पनि यो बाटो जाऊ भनेको छ, आइकाओले पनि लेखेको छ।
अब आँखामा छारो हालेर सम्भव छैन। छ
इयुले पनि के भनेको छ भने अब यसलाई तिमीहरूले पुनर्विचार गर, मिलाउ छिटो भनेर उसले भनिसकेको छ।
त्यो मिलाउ छिटो, त्यो मिलायो भने हाम्रो आकाशमा उड्न पाउँछौ भनेको छ नि उसले,
पाउँछ, अन्यथा त हामी 2 वर्ष तिमीहरूको हेर्दिनौ पनि भनेर गएको छ। 2 वर्षमा मिलाउँछौ भने मिलाउ
नभए भने त्यसपछि तिमीहरूलाई चाहिँ सधैँको लागि कालो सूची हुनसक्छ।
भनेर तपाईँको चाहिँ गएको छ।
त्यो थ्रेटलाई पनि हामी किन यो राजनीति के भइरहेछ? तपाईँ पूर्व मन्त्री भइसकेका एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, पार्टीमा पनि तपाईँको भूमिका हुन्छ, किन यस्तो समस्या छ?
समस्या त अब यो एउटा व्यक्तिको समस्या होइन कि, मैले अघि भने संरचना र प्रणालीको समस्या, हाम्रो सोच र संस्कृतिको समस्या हो नि त यो त।
अब केही आम नागरिकमा है, आम नागरिकको सामान्य जिज्ञासा, यहाँ पुराना प्लेनहरू ल्याउँछन् अनि त्यसपछि दुर्घटना भइहाल्छ नि भन्ने एउटा आक्रोश छ।
यो पनि टेक्निकल कुरा हो, तर मैले सुनेर होइन म यहाँ ल्याउने त पुरानो त ल्याउँछ।
हो रहेछ, पुरानो मात्रै ल्याउँदा रहेछन्।
संसारमा तपाईँको सेकेन्ड ह्यान्ड जहाज नै किनबेच हुन्छ क्या बढी। हाम्रो वायुसेना निगमले बरु नयाँ ल्याउँछ होइन, यहाँ त फेरि अर्को ल्याउनु बित्तिकै के विवाद हुन्छ के हुन्छ। तर टेक्निकल कुरा म जान्दिनँ, तर मान्छेले के भन्छन् भने अब यो टेक्निकल पर्सनहरूले विज्ञहरूले के भन्छन् भने समय कति अवधि पुरा गरो भन्ने कुराले त्यति अर्थ राख्दैन। अर्थ त त्यो जहाजलाई समयमा मेन्टेनेन्स गरिएको छ कि छैन। उहाँहरू भन्नुहुन्छ कि 70 वर्षको वृद्धाले या 20-25 वर्षको युवाले किडनी फेर्दाखेरि जति ऊ पहिलाको जस्तो स्वस्थ हुन सक्दैन, त्यो मान्छे हो, तर जहाजको चाहिँ सम्पूर्ण चिज तपाईँको फेरिदिएपछि चाहिँ त्यो त बढी मात्रै पुरानो हो, इन्जिनले काम गर्छ, त्यस कारणले जहाजहरू प्राय पुरानो हुँदैन भन्छ।
हुन्छ, फेरिदिएपछि बडी मात्रै हो,
तर यहाँ हाम्रो तपाईँको जसले नियमन गर्छ नि, त्यो नियमन गर्ने चाहिँ एकदम कडा हुने हो भने जहाजहरू पुरानो भएर त्यति अर्थ राख्छ। किनभने हाम्रो वायुसेवा निगमको 46 वर्ष अगाडिको त उड्दैछ नि त,
त्यसको लाइफ टाइममा त्यसको मेन्टेनेन्स छ कि छैन त्यो कुराले महत्त्व राख्छ।
छैन, छ कि छैन। तर यहाँ त के छ भने ढोका उडिसकेपछि खुलो अरे, आकाशमा उड्नु बित्तिकै तपाईँको चाहिँ चरासँग ठोक्कियो अरे, अनि तपाईँको चाहिँ उड्नु बित्तिकै प्लेनमा आगो देखियो, धुवाँ देखियो र फेरि फर्काएर लिएर बसाइयो अरे।
खोल्यो अरे,
यो भनेको यो चाहिँ जसले तपाईँको नियमन गर्नुपर्ने हो, नियमनमा त्रुटि देखिन्छ।
ठिक छ, यो बारे भयो। म सटिक रूपमा थोरै राजनीति कुरा गर्छु, समय सकिन लागिसकेको छ, एकाएक प्रतिपक्षमा पुगेको छ, लामो समय सत्ता पक्षको अनुभूति गरेको तपाईँहरू 17 वर्षदेखि सत्तामै हुनुहुन्छ, केही समय छिटफुट टाइममा तपाईँहरू अलिकति बाहिर सरकारबाट देखिनु भयो, लामो समय सत्तामा रहेको, अब तपाईँहरू कसरी प्रस्तुत हुने होला? किनकि यी दुईटा दलहरू मिलेका छन्, यिनले संविधान संशोधन गर्छु भनेका छन्, तपाईँलाई त्यो संविधान संशोधन गर्ने बुँदा मन परेको छैन, समानुपातिक नै चाहिन्छ भन्ने पार्टी तपाईँहरूको, उहाँहरू समानुपातिक हटाउनै पर्छ भन्ने स्थितिमा पुग्नु भएको छ, तपाईँहरू कसरी प्रस्तुत हुने?
हाम्रो अब प्रस्तुति चाहिँ अब हामी किन सरकारमा बसिराख्नु पर्ने भयो भन्ने कुरामा चाहिँ अलिकति पहिला यसलाई क्लियर गर्छु। एक त हामी छुट्टै प्रक्रियाबाट आयौँ, शान्ति सम्झौता हुँदै यहाँ आयौँ र यो संविधान निर्माण अथवा जनताको प्रतिनिधिले संविधान निर्माण गर्नुपर्छ संविधान सभाबाट भन्ने हाम्रो एजेन्डा थियो र शान्ति प्रक्रियाको कतिपय कामहरू बाँकी भएको हुनाले हामी सरकारमा जाइराख्नुपर्ने हाम्रो बाध्यता जस्तो पनि थियो, बुझ्नुभयो त एक।
बुझे।
र त्यो पछाडिको कुरा अब हाम्रो भूमिका के हुन्छ भन्दा शान्ति प्रक्रियाको कामहरू अझै बाँकी छ, यो त बाँकी नै छ, त्यसलाई अब सरकारले कसरी अगाडि बढाउला त्यसलाई छोडेर अब हाम्रो भूमिका सशक्त प्रतिपक्षको रूपमा रहन्छ। हाम्रा एजेन्डाहरू संविधान कार्यान्वयनको कुरा र तपाईँको सुशासन र आर्थिक समृद्धिको
सङ्क्रमणकालीन न्याय प्रचण्डजी 3 पटक प्रधानमन्त्री हुँदा पनि टुङ्ग्याउन सक्नु भएन।
पाउनुहोस्। यता म तपाईँको अघिको प्रश्न सक्छु, हाम्रो एजेन्डाहरू यी रहन्छ र हामी तपाईँको चाहिँ पार्टीभित्र हामीले गरेको यो 18 वर्षको गम्भीरता र निर्ममताका साथ हामीले समीक्षा गर्नुपर्छ। हाम्रा गल्तीहरू कहाँ कहाँ भए, कति भए, कति जानमा भए, कति अन्जानमा भए, यो गल्तीहरूलाई दुधको दुध पानीको पानी तपाईँको चाहिँ फाइन्डिङ गरेर जनतासँग गएर माफी मागेर साँच्चै माओवादीको जीवनमा हामीले नयाँ अध्याय नै सुरु गर्नुपर्छ।
प्रचण्डले गल्ती गरेका थिए भन्ने ठाउँमा पुग्नु भयो,
प्रचण्डले मात्रै होइन,
नेतृत्व त उहाँको हो नि,
हामी सबैले कहाँ कहाँ के कति गल्ती गर्यौँ होइन, त्यो त स्वाभाविक रूपमा नेतृत्वले त्यो त अब नेतृत्वले स्वाभाविक रूपमा तपाईँको लिनुपर्छ।
नेतृत्वले बढी लिने होला नि जिम्मेवारी। 3.5 दशकदेखि एकल रूपमा नेतृत्वमा हुनुहुन्छ उहाँ।
तर हामी सबैले
प्रचण्ड, तपाईँ एउटा माओवादी कार्यकर्ता, सशक्त युवाका हिसाबले प्रचण्डजीले जे जस्तो राज्य सत्तामा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि 2063 मङ्सिर 5 पछि जे जसरी जानु पर्थ्यो जान सक्नु भएन, त्यति चाहिँ हो।
अब अझै यहाँ तपाईँको प्रश्नको उत्तर अझै पुरा भएको थिएन। अब तपाईँको संविधान संशोधनको कुरा उहाँहरूले उठाउनु भएको छ, यो त घटनालाई जामा मात्रै लगाइदिएको हो। संविधान संशोधन गर्नु त्यति सजिलो छैन। संविधान कुनै कुरान होइन, कुनै गीता होइन, यो फेरि नै पर्छ। तर जनताले प्राप्त गरेको अधिकारलाई कटौती गरेर पश्चगमनतिर फर्किने प्रतिगामी सोचका साथ चाहिँ संविधान संशोधन हुँदैन।
होइन रे नि त,
होइन, उहाँहरूले भन्नुभएको छ अब संविधान संशोधनको ढोका कुनै प्राथमिकता बेगर खुल्ने हो भने नेपालमा तपाईँको नसोचेको घटनाहरू हुनसक्छ हो।
हो, द्वन्द्वमा जाने स्थिति हो।
किनभने यो चाहिँ के हो भने मेलेम्चीको पानी अहिले ढोका बन्द गरिएको छ, भेल पस्छ यहाँ महामारी हुन्छ भनेर फोहोर। मेलेम्चीको ढोका बाढीमा खोलिदिए जस्तै हुन्छ, जस्तो हुन्छ घर घरमा तपाईँको फोहोर पानी आएर सङ्क्रमण हुन्छ, हैजा उठ्छ।
खोलिदिएपछि बिचमा कहाँ के डिस्ट्रोय हुन्छ थाहै हुँदैन।
त्यस कारणले त्यस्तो खालको हुन्छ। त्यत्तिकै संविधान संशोधन गर्छु भनेर हुँदैन।
त्यो खोलिसकेपछि मधेसवादी दलहरूको आफ्नै स्वार्थ छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नै स्वार्थ छ, माओवादीको आफ्नै स्वार्थ छ।
हो।
तपाईँहरू त अझ जातीय राज्यकै पक्षमा अझै पनि वकालत गर्नुहुन्छ। त्यो सबै
त्यो जातीय फेरि त्यता नलान, जातीय होइन क्या, यसलाई बुझ्नुपर्छ। र त्यसमा तपाईँको चाहिँ अब यो त आन्तरिक मात्रै होइन, बाहिरीको पनि छ नि इन्ट्रेस्ट। संविधान संशोधन के अरे चाहिँ घोषणा गरिसकेपछि देशले कत्रो कत्रो तपाईँको चाहिँ घटना बिहोर्नु पर्यो, त्यो त थाहा छ नि।
नखोल्नुहोस्, त्यसो भए त्यही हो तपाईँको आग्रह।
होइन, नखोल्नुहोस् होइन, खोल्दाखेरि एउटा राष्ट्रिय सहमतिको साथ अग्रगमनको निम्ति खोल्नु पर्यो। हामी त संविधान बनाउनुको निम्ति जीवन मरणको लडाइँ पनि लड्यौँ, संविधानको रक्षा गर्नको निम्ति र संविधानलाई अग्रगमन संशोधनको निम्ति हामी तयार छौँ, जति पनि लड्न सक्छौँ।
त्यही संविधान सभा चाहियो भनेरै तपाईँहरूले त्यत्रो गर्नुभयो।
तर पछाडि सर्ने प्रतिगमनतिर तपाईँको चाहिँ पाइला राख्ने गरी हामी मान्दैनौँ। त्यो किमार्थ हाम्रो निम्ति सही हुने छैन।
खोले भने खोल्छु भनेको छन्, खोले भने के हामी
अब अर्को कुरा तपाईँको के छ भन्दा उहाँहरूको त संविधान संशोधन गरेर दुई ठुला पार्टी संसदीय लोकतन्त्रमा एक हुनु भनेको चाहिँ प्रजातन्त्रको विरुद्धमा हो। एउटा तपाईँको चाहिँ मुख्य दल त प्रतिपक्षमा बसेर वेटिङ गभर्मेन्टको रूपमा बस्नुपर्छ नि त।
बस्नुपर्ने हो।
यो फेल भयो भने अब त दुईटा इन्जिन एकैचोटि फेल हुन्छ आकाशमा, अब फेल भयो भने। त्यस कारणले उहाँहरूलाई फेल हुने छुट पनि छैन। म त भन्छु अन्तिम र अग्नि परीक्षामा दुई ठुला दल आकाशमा गएको छ, दुईटै इन्जिन एकैचोटि फेल भयो भने तिनीहरू भर्टिकल झर्नेछन्।
तपाईँले साथ दिनु भनेको छ नि, राष्ट्रिय सहमति बनाउन आउनुहोस्, मिलौँ गरौँ भनेको छन् नि।
राष्ट्रिय सहमति गर्नुको निम्ति हामी तयार छौँ, तर अगाडि बढ्ने अर्थमा, हामी पछि हट्ने अर्थमा चाहिँ छैनौँ।
जानुहोस् न, तपाईँहरूले ती मुद्दा राख्नुहोस् न।
अब यहाँ तपाईँलाई भन्छु, संविधान संशोधनको पगरी लगाइयो, जामा लगाइयो, तर भित्र के थियो त भन्नुहोस् त। यो सरकार परिवर्तन हुँदै गर्दाको पृष्ठभूमिमा परिस्थितिहरू कसरी विकास भइराखेको थिए तपाईँ भन्नु त आफै।
सत्ता परिवर्तन मात्रै तपाईँहरू भन्नुहुन्छ शरणार्थी प्रकरणको बेचैन झा, गिरिबन्धु टी स्टेटको ओलीको काण्ड, वाइबडीको काण्ड होला, तपाईँहरूले भने त्यही भनिरहनु भएको छ तपाईँहरूले त्यो।
तपाईँलाई हो, यो त व्यापक थियो, हो कि भन्नुहोस् त। मान्छेहरू भागे भन्थे, छानबिन गर्दाखेरि मान्छेहरू भागे, घर छोडे, देश छोडे भन्थे।
आर्जुजी बाहिर कहाँ जानुभयो कहाँ जानुभयो भने
होइन, अब को को हो अब व्यक्ति विशेष, ती अमुक अमुक पात्रहरू होलान्, तर ती मान्छेहरू त अहिले मन्त्री भयो अरे भन्नेको सुनिन्छ। अनि के स्वार्थले बनाइएको थियो?
त्यसो मसँग समय सकियो। के देख्नुहुन्छ तपाईँ राजनीति, अबको राजनीति? तपाईँहरू प्रतिपक्षमा, उहाँहरू संविधानको बक्स खोल्ने जुझ्ने हो, अब द्वन्द्वमा हो। तपाईँले भने जस्तो भेल छिराएपछि मेलम्चीको पानीमा के के हुन्छ हुन्छ,
होइन, त्यो त्यो हाम्रो हातमा छैन, उहाँहरूको हातमा छ, बल उहाँहरूको कोर्टमा छ, उहाँहरूले कहाँ हान्नुहुन्छ यही पर्खेर हामी बस्छौँ, यही हेरेर बस्छौँ। तर प्रतिपक्षमा सानो छ भनेर हेप्न पाइँदैन। मैले अस्ति संसदमा पनि भनेको छु, लोकतन्त्रमा अथवा आकारले होइन, प्रतिपक्ष संसदमा आकारले होइन, एजेन्डाले
आवाज र विषयवस्तुले महत्त्व राख्छ।
स्थान लिन्छ। यदि आकारले तपाईँको चाहिँ स्थान लिन्थ्यो भने त महाकाली सन्धिमा किन राष्ट्रघात भयो? दुईटै बहुमत भएको थियो नि त। त्यस कारणले आकारको कुरा होइन, त्यति हो।
पेल्न नखोज्नुहोस्, त्यति नै हो। किराँतीज्यू, अर्को दिन राजनैतिक बहस गर्न मन छ तपाईँसँग। आजको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much यो समयको लागि। दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।